नमस्कार आदरणीय श्रद्धालु भक्तजनहरू, 2082 साल जेठको 13 गते मंगलबारको पावन दिन यानि तदनुसार 27 मे 2025 को यो मंगलबारको पावन दिनमा शनि जयन्ती महापर्व पर्न गइरहेको छ र यो शनि जयन्तीको यो महापर्वको दिनहरूबाट भने करिब करिब 7वटा राशिहरूलाई मालामाल सुखै सुखहरू प्राप्ति गर्दैछन् भने 5वटा राशिहरूले विशेष गरेर विविध कार्यहरू गर्दाखेरि नै जीवनहरूमा शनिबाट परेको प्रभावहरूलाई निवृत्ति प्राप्ति हुँदैछ। यो एकदम अमूल्य समय अथवा यो शनि जयन्तीको दिनहरूमा के कस्ता कार्यहरू, कसरी शनिदेवको पूजाहरू गर्ने र शुभ राशि कुन कुन राशिहरूले एउटा न्यायको पक्षहरूमा विशेष गरेर फड्को मार्दै जानेछन्, आर्थिक क्षेत्रहरू सुखमय बन्दै जानेछ र आफ्नो भौतिक सुखहरू, भौतिक चिन्तनहरू र आध्यात्मिक क्षेत्रहरूको चिन्तन परिपाटो, भाषा संस्कृतिहरू के कस्तो, काम कार्यहरू कस्तो प्रकारले अगाडि बढिरहनेछ र कुन कुन राशि भएका व्यक्तिहरूले के के कस्तो कस्तो दान आदि कार्यहरू गर्ने त, अथवा कसैले मन्त्र जपहरू गर्ने कि अथवा कुनै वस्तु दानहरू गरेर शनि ग्रहबाट शुभ फल प्राप्ति गर्न सकिनेछ त, यो सम्पूर्ण विषय वस्तुहरूको गम्भीर भन्दा गम्भीर अनि वैज्ञानिक भन्दा वैज्ञानिक तथ्यहरू ल्याएर भने हामी उपस्थित भइसकेका छौँ सम्पूर्ण मित्रवर्गहरू। किनकि शनि जयन्ती भनेको वर्षमा एकपटक आउने गर्दछ र यो जेठ कृष्ण पक्षको अमावास्या तिथि भनेको शनिको जयन्ती अथवा शनि प्रकाट्य भएको दिन हो अथवा न्यायका प्रतिमूर्ति अन्यायलाई नसहने सबैलाई एउटा न्यायको सूत्रमा बाँध्नु पर्दछ भनेर भगवान ब्रह्माजीले एउटा यो जेठ कृष्ण पक्षको अमावास्याको दिनमा भने विशेष गरेर जुन ब्रह्माजीले उत्पत्ति गराएका अथवा शनिदेवको जन्म जयन्ती हो। किनकि जब जन्मिने गर्दछन्, जन्मिसकेपछि अब तिनीहरूलाई विविध प्रकारका पूजाहरू गर्यौं, अर्चनाहरू गर्यौं, उहाँको नाम मन्त्रहरूको जप गर्यौं र शनिजन्य अथवा शनिको प्रमुख कारक तत्त्वसँग सम्बन्धित जोडिएका वस्तुहरूलाई हामीले दान आदि गर्न सक्यौं अथवा शनिदेवलाई यदि हामीले दानहरू गर्यौं अथवा शनिदानलाई अर्पण गर्यौं भने पनि शनिदेवको विशेष गरेर अशुभ दोषहरूबाट निवृत्ति प्राप्ति हुने गर्दछ अथवा शनिको अढैया दशा, शनिको 7.5 दशाहरूबाट गल्सिरहेका अथवा पीडित भइरहेका राशिहरूले के कस्ता उपायहरू गर्ने त म अर्को प्रस्तुतिमा तपाईहरूलाई विशेष गरेर बताउने छु भने यो प्रस्तुतिमा तपाईहरूको निमित्त मालामाल बन्ने यी 7वटा राशिहरू कुन कुन रहेका छन् त मित्रवर्गहरू, यो म अन्तिमसम्म बताउने छु। त्योभन्दा पहिले यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गरेर भिडियोलाई लाइक पनि गर्न नभुल्नुहोला र यो विशेष गरेर यो ज्ञानमूलक सन्देशमूलक यो भिडियो अनि कहाँ अनि कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त अवश्यमेव कमेन्ट बक्समा कमेन्ट पनि र साथसाथै ओम सम शनैश्चराय नमः यो मन्त्रहरू पनि अवश्यमेव कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। शनिदेवको कृपा अनि आशीर्वाद विशेष गरेर प्राप्ति रहनेछ। म ढिला नगरेर म विषयवस्तुतिर म तपाईलाई प्रवेश गराउँदैछु। जुन पहिलो राशि रहेको छ भाग्य चम्किने यो दिनहरूबाट भने पहिलो जुन राशि रहेको छ वृष राशि। वृष राशि भएका महानुभाव अनि व्यक्तित्वहरूका लागि न शनिको 7.5 दशाबाट पीडित रहेको छ भने न अढैया दशाबाट पीडित रहेको छ। यसै गरेर शनिदेव एकदम शुभ रहेका छन् र शुभ शनिदेवलाई अझै शुभतामा परिणत गर्नको लागि अशुभ फल प्राप्ति भएका व्यक्तिले यो दिन शनिदेवलाई कालो वस्त्रहरू र जुन सरसौंको तेललाई आफ्नो अनुहारमा हेरेर शनिदेवलाई स्नान आदि अथवा दीप प्रज्वलित गर्न नभुल्नुहोला। प्योर सरसौंको तेलद्वारा यदि यो चमत्कारिक कार्यहरू गर्नुभयो भने शनिदेवले तपाईँको जीवनहरूमा कहिल्यै पनि धोका, दुःख, कष्टहरू कहिल्यै पनि दिने छैनन् र हरेक क्षेत्रमा तपाईँलाई धनदेखि मान, मानदेखि सम्मान र सम्मानदेखि लिएर प्रतिष्ठित पदहरूमा पनि पुर्याउने कामहरू शनिदेवले अवश्यमेव गर्नेछन्। दोस्रो राशि रहेको छ मित्रवर्गहरू मिथुन राशि। मिथुन राशि भएका महानुभाव अनि व्यक्तित्वहरूका लागि पनि शनिदेव भने एकदम शुभ रहेका छन्, कल्याणकारी रहेका छन्, एकदम ज्ञानदाता, शिक्षादाता, विद्यादाताको रूपमा पनि विशेष गरेर रहिरहेका छन्। विदेश सुखहरू प्राप्ति गर्दैछन् मिथुन राशि भएका व्यक्तिहरूलाई र वैदेशिक मनोकामना, वैदेशिक इच्छाहरू परिपूर्णता प्राप्ति गर्दैछन्। अकस्मात हुने तपाईँको दुर्घटना भयहरूबाट पनि निवृत्ति प्राप्ति गर्न चाहनुहुन्छ र जीवनमा भएका अमंगलहरूलाई नाश गर्न चाहनुहुन्छ भने यो 13 गतेको यो मंगलबारको पावन दिनमा पर्न गइरहेको यो शनि जयन्तीको दिनमा अवश्यमेव शनिलाई प्रसन्न प्राप्ति हुने निलो पुष्पहरू र साथसाथै शनिदेवलाई जुन एकदम प्रसन्नता प्राप्त गर्ने जुन तोरीको तेल अथवा सरसौंको तेलद्वारा दीपहरू प्रज्वलित गरेर शनिदेवबाट शुभ फल प्राप्ति होस् भन्ने इच्छा आकांक्षा भने गएर अवश्यमेव प्रार्थना गर्न सक्नुहुनेछ। मिथुन राशि भएका व्यक्तिहरूले पनि विशेष गरेर भाग्य चम्किँदै जानेछ। अब विचार गरौं, तेस्रो राशि रहेको छ कर्कट राशि।
कर्कट राशि भएका महानुभाव अनि व्यक्तित्वहरूका लागि पनि अत्यन्त लाभकारी समय सिद्ध रहिरहनेछ। यो दिन गरेको एकपटक जपेको मन्त्र, एउटा चढाएको पुष्प र एउटा बालेको बत्तीले पनि तपाईको जीवनहरूमा एउटा मार्ग निर्देशन गर्न सक्नेछ। सम्पूर्ण अमंगलहरूलाई नाश हुनेछ, व्याधिहरू नासिनेछन्, वैरी शत्रुहरू सदैव नासिनेछन्। शनिको 7.5 दशाहरूबाट पनि अथवा अढैय दशाबाट मुक्ति प्राप्ति गरिराखेको राशिको रूपमा पनि हामीले कर्कट राशिलाई लिने गर्दछौं। र अझै कर्कट राशिले जीवनलाई अझै पनि अझ संघर्षशील बनाएर अझै पनि जीवनहरूमा अझै प्रगति गर्न चाहनुहुन्छ, उन्नति गर्न चाहनुहुन्छ भन्ने यदि चाह इच्छा तपाईको छ भने अवश्यमेव शनिदेवको दर्शन अथवा शनि संकटाको मन्दिर अथवा छ भने अथवा उल्काको यदि मन्दिर छ भने, देवी भगवतीको मन्दिर छ भने अवश्यमेव दीपहरू प्रज्वलन गरेर शनिदेवको र काल भैरवको पनि यस्तो दर्शनहरू गर्नाले पनि शनिजन्य पीडाहरूबाट पनि निवृत्ति प्राप्ति हुन्छ भने हाम्रो वैदिक सनातन, हाम्रो पौराणिक ग्रन्थ अनि धर्मशास्त्रहरूमा विशेष गरेर यसको उल्लेख गरेको पाइन्छ। अब विचार गरौं चौथो राशि जुन रहेको छ कन्या राशि। कन्या राशि भएका महानुभाव अनि मित्रवर्गहरूको लागि पनि अत्यन्त शुभ समय रहेको छ। लाभमा लाभ, सुनमा सुगन्ध प्राप्ति गर्ने एउटा समय विशेष गरेर रहिरहेको छ। खुल्ला आकाशमा चौतर्फी रूपमा पखेटा फरफराइरहेर प्रकृतिको मनोरम आनन्द अनि सुख प्राप्ति गरिरहेको राशिको रूपमा पनि हामीले कन्या राशिलाई लिने गर्दछौं। र कन्या राशिको विद्याको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, भौतिक क्षेत्रहरूमा र साथसाथै आफूले गरिएको पेशा व्यवसायसँग सम्बन्धित क्षेत्रहरूमा भने शनिदेवले विशेष गरेर कृपा प्राप्ति गरिरहेका छन्। र अझै पनि शुभता प्राप्त गर्न चाहनुहुन्छ भने अवश्यमेव शनिजन्य कुनै पनि कालो वस्त्रहरू, कालो छाताहरू, कालो तावाहरू, कालो जुत्ताहरू कुनै पनि एउटा असहाय व्यक्तिहरूलाई यदि सहारा बन्नको लागि तपाईले केही वस्तु दिनुभयो भने अवश्यमेव तपाईको भाग्य चम्किनेछ, भविष्यहरू पनि एकाएक बदलिनेछ अथवा काया पलट पनि कन्या राशि भएका व्यक्तिहरूको विशेष गरेर रहनेछ। अब विचार गरौं पाँचौं राशि जुन रहेको छ तुला राशि। तुला राशि भएका मित्र अनि महानुभावहरूका लागि पनि विशेष गरेर शनिको शुभ आशीर्वाद, शुभ फल त प्राप्ति भएकै छ र अशुभ फललाई निवृत्ति प्राप्तिको लागि शनिदेवको प्रार्थना गर्ने, भैरवको मन्दिरमा जाने, बटुक भैरव उद्धारणार्थ अथवा आपद उद्धारणार्थ बटुक भैरव स्तोत्रहरूको पनि पाठ गर्ने, ओम सम शनैश्चराय नमः यो मन्त्रहरूको जप गर्ने र आफ्ना वैरी शत्रुहरू लागिरहेका छन् भने वैरी शत्रु र अभिष्ट कार्य सिद्धि होस् भनेर मनमा नै स्मरण गर्दै एउटा दीपलाई अथवा एउटा बत्ती काटेर सरसौंको तेलमा आफ्नो दुश्मनको नामलाई उच्चारण गरेर आफ्नो अनुहार हेरेर त्यही तेलमा तपाईले दीप अथवा बत्ती प्रज्वलित गरिदिनु भयो भने जसरी तेल सकिँदै जान्छ, बत्ती सकिँदै जान्छ, त्यस्तै गरेर तपाईका वैरी शत्रुहरू पनि एकाएक गरेर नासिँदै जान्छन् र तपाईको जीवनहरूमा आमूल परिवर्तन, मूल परिवर्तन अवश्यमेव हुनेछ तुला राशि भएका व्यक्तिहरूका लागि पनि। अब विचार गरौं छैटौं राशि जुन रहेको छ वृश्चिक राशि। वृश्चिक राशि भएका महानुभाव अनि व्यक्तित्वहरूका लागि पनि विशेष गरेर यो शनि जयन्ती भन्ने विशेष गरेर लाभकारी रहेको छ अथवा शनि जयन्तीको दिनहरूबाट यदि शुभता कार्यहरू गरेको खण्डमा, दुखी असहायको निमित्त सहारा बनेकोमा र प्यासीको लागि प्यास बुझाउनको लागि जल दिएको खण्डमा र रोगीलाई रोगबाट मुक्ति प्राप्ति गर्ने कुनै एउटा साधन उपायहरू गरेको खण्डमा भने वृश्चिक राशि भएका व्यक्तिहरूले पनि जीवनहरूमा सफलता, अलौकिक शक्ति र देवताको कृपा भने शनिदेवको कृपा विशेष गरेर वर्षिरहनेछ, जहाँ मान सम्मानहरू पनि प्राप्ति गर्दैछन् अथवा भन्ने कुराहरू पनि विशेष गरेर वृश्चिक राशि भएका व्यक्तिहरूलाई विशेष गरेर रहिरहेको छ मित्रवर्गहरू। अब अनि अन्तिम अनि सातौं जुन राशि रहेको छ मित्रवर्गहरू, जुन राशि हो मकर राशि। मकर राशि भएका व्यक्तिहरूले पनि 7.5 दशाबाट निवृत्ति प्राप्ति गरिसकेको छ अथवा 7.5 दशाबाट पनि निवृत्ति प्राप्ति गरिसकेपछि जीवनहरूमा धेरै संघर्षहरू थिए, कष्टहरू थिए, धेरै दुःखहरू परिरहेका थिए, एकपछि अर्को झै झमेला, चोट चपेटाहरू तपाईमाथि परिरहेको थियो। अब तपाईले यो शनि जयन्ती अथवा जेठको 13 गते अमावास्याको यो पावन दिनमा गएर तपाईले एउटा भक्तिको साथ एउटा जुन भित्र हृदयबाट नै एउटा शनिलाई स्मरण गरेर एउटा निलो पुष्पलाई लिएर चढाइदिनुहोस् र एउटा कनेरको पुष्प लिएर चढाइदिनुहोस्, एउटा शमीपत्र लिएर चढाइदिनुहोस् अनि त्यसै नै शनिदेव प्रसन्न भइहाल्नुहुन्छ। अथवा तपाईको जुन आँखाबाट बगिरहेका आँसुहरूलाई पुछ्नको लागि कुनै रूप बनेर आउनुहुन्छ, जुन दण्डीको लागि दण्डीको रूप बनेर आउनुहुन्छ, ब्राह्मणको लागि ब्राह्मणको रूप बनेर आउनुहुन्छ, हो त्यस्तै गरेर शनिदेवले पनि तपाईको जीवनहरूमा हराभरा अनि उमङ्गै उमङ्गहरूले परिपूर्णता अवश्यमेव दिलाउनेछन् मित्रवर्गहरू। किनकि यो भनेको एउटा यस्तो शुभ समय हो कि एउटा, किनकि दिनमा समय त हर सधैँ एउटै समय रहने गर्दछ, जुन ब्रह्म मुहुर्तको समय अनि त्यस्तै गरेर उषाकालको समय निश्चित समय अवधिको लागि हुन्छ। त्यस्तै गरेर यो पनि एक वर्षको अन्तरालपछि प्राप्त भएको एउटा शुभ संयोग।
त्यही पनि मंगलबारको दिनमा पर्नु पनि यो एउटा शुभ संयोग पनि परिरहेको छ। त्यसैले यी महत्त्वपूर्ण कार्यहरू अवश्यमेव गर्नुहोला, तपाईको भाग्य अवश्यमेव बदलिन्छ भन्दै आजको यो विशेष प्रस्तुति यो मालामाल हुने राशि विशेष प्रस्तुतिबाट बिदा हुन्छु र अर्को प्रस्तुति तपाईहरूको निमित्त पाँचवटा राशिहरूले गर्नै पर्ने, जसमा शनिको 7.5 दशा छ, शनिको अढैया दशा छ, तिनले गर्नै पर्ने के के कार्य हुन् त अन्तिमसम्म बताउने बात अर्को प्रस्तुतिमा ल्याउने बाचा गर्दै म बिदा हुन्छु। राधे राधे।